तैँले यदि मलाई छोडिहाल्यो भने योभन्दा पछिको मेरो संसारै हुँदैन भन्छ कि, मेरो अब मर्छ भन्छ।
किन सन्ध्या त्यति धेरै हो भन्नु त? रुनु भयो के हो सन्ध्याजी? फकाउनु त
नरुनु न,
यो माया हो नि है।
नरुनु,
नरुनु नरुनु,
कहाँ छोडेरै जान सक्दिनँ नि त।
यति धेरै माया है। नरुनु सन्ध्याजी, नरुनु न।
अब यस्तो हो, अब समाजको मान्छेले नराम्रो नजर हेर्छ, त्यहीमा चाहिँ एकदम धेरै चित्त यति रुन मन लाग्छ कि कति रुन्छु म है।
तपाईँ पनि रुन्नुहुन्छ?
अब नराम्रो नजरले हेर्छ, नराम्रो भन्छ मान्छेहरूले। अब यतै कतै हिँड्यो भने नि अब ए केटी रहेछ भनेर बाटोतिर कुरा काटेको हुन्छ। अब बुझ्ने मान्छेले पो काट्दैन है, अब नबुझ्ने मान्छेहरू त कुरा काट्छ नि त। त्यही भएर धेरै रुन मन लाग्छ, रुन्छु, कति धेरै रुन्छु नि। अब एक्लै रुन्छु, अब कसैले देखायो भने नि अब अरूलाई त मजाक ठान्छ यस्तो उस्तो भनेर। त्यही भएर बाहिर कति रोएको हाल्थेँ मैले भिडियोहरू, आजभोलि चाहिँ हाल्दिनँ, किनभने अरूले त मजाक ठान्छ भनेर।
जस्तै तपाईँहरूको जस्तै यो जोडी यो गरिराख्दाखेरि होइन, 3 वर्ष भइसक्नु भएको रहेछ। अब घरतिर त सबैलाई थाहा होला होइन, अब त सोसियल मिडियामा तपाईँ भिडियो पनि आइसकेको छ होइन, घरतिरबाट चाहिँ कस्तो रेस्पोन्स?
घरतिर अब कराउँछ नि, म कपाल काट्यो भनेर त कराउँथ्यो। अब बाबाहरूले कति कराउँथ्यो नि, अब भाउजूहरूलाई चाहिँ थाहा छ, बाबाहरूलाई पनि थाहा छ म यहाँ बसेको भनेर पनि थाहा छ। भाउजूहरूले पनि सपोर्टै गर्नुहुन्छ, दाईहरूले चाहिँ कराउनुहुन्छ।
सन्ध्याजीको चाहिँ घरमा के छ, बाबा मामाले सपोर्ट गर्नुहुन्छ कि गर्नुहुन्न? तपाईँ जानु भएको छैन अहिले घरमा?
दसैँमा गएको थियो।
अन्तर्जातीय विवाह केटाकेटी गर्दै त अब समाजलाई एक्सेप्ट गर्ने अवस्था छैन भनेपछि तपाईँहरूले त झन् यो समाजले एक्सेप्टै नगर्ने सम्बन्ध गर्नुभएको छ कि, डर लागेन सुरुमा कतै?
मलाई डर खासै लागेन, दाईहरूले चाहिँ कराउँछ भन्ने डर चाहिँ लागेको थियो। अब मायामा जसोसुकै डर आए पनि के गर्नु।
है, प्यार है तो डरना के हो, डरना क्या मुमकिन भन्ने के भने जस्तै
अब त्यस्तै अब मायामा के को डर, काट्यो भने माऱ्यो भने डर लाग्दैन, त्यस्तो हुँदो रहेछ अब।
त्यस्तो है। सन्ध्याजी तपाईँलाई चाहिँ डर लागेन? अब एउटा तामाङको भनौँ न, तामाङको छोरी छोरा भनौँ अब अहिले होइन, अब तपाईँ मगर होइन, यसरी अन्तर्जातीय विवाह गर्दा तपाईँलाई डर लागेन? लाग्दै लागेन? प्यार है तो डरना क्या भने आयो है।
तपाईँहरूको पर्पोज चाहिँ कसले फर्स्टमा गर्यो?
प्रपोज कसले भन्नु, मैले भनौँ होला।
के भनेर गर्नुभयो त्यो कल पनि सम्झिनु नि त अलिकति।
प्रपोज पनि होइन, उसले टिकटकमा बोल्न आएको थियो इनबक्समा, अनि त्यहीबाट बोलेको, त्यस्तो प्रपोज चाहिँ हानेन, यस्तो उस्तो भनेर। अनि
के भनेर बोल्नुभयो नि पहिला सुरुमा फर्स्ट हुन्छ नि
फर्स्टमा त माया भनेर बोलाएको थियो।
तपाईँले? सिधै माया
उसले नि मैले नि।
भेट्न बोलायो नि फर्स्ट टाइम, यो ठाउँमा भेटौँ भनेर कहाँ भेट्न बोलायो?
हजुर, म काठमाडौँ आउँदाखेरि चाबेलमा लिन गएको थिएँ,
सन्ध्या लिन गएको?
चाबेलको पुलमा।
अनि दिदी कहाँ यताउता नगएर डाइरेक्ट सन्ध्यासँग आयो?
भाइ पनि गएको थियो नि त, ऊ त तलै बसिरहेको थियो, अनि उसले त मलाई चिनेन, भाइले चाहिँ चिनेको।
तपाईँहरू चाहिँ जस्तै छ नि, अब हामी त दिदी बहिनी भनेर बोल्छौँ नि, त्यतिखेर चाहिँ के भनेर सम्बोधन गर्छ
हजुर, केही पनि बोल्दैन थियो, लाज लागेर बोल्दै बोलेन।
होइन? जस्तै फोनमा बोल्ने बेलामा
ए फोनमा त थियो नि, के भनेर त्यतिकै बोल्ने कुनै कुनै भन्थ्यो होला सायद।
हेलो दिदी, दिदी के छ हालखबर त भन्दैन थियो।
त्यो त भनेन, माया चाहिँ भन्थ्यो, माया भनेर चाहिँ बोलाउँथ्यो।
ए माया भन्थ्यो।
केटासँग बिहे गरेर गयो भने भनेपछि जाँदिनँ भनेर भन्छ क्या उसले।
अहिले उहाँ
अब यस्तो भन्छ, अब मैले केटा खोज्ने भए त पहिल्यै मैले तपाईँले छोडिहाल्थेँ नि, किन तपाईँसँग यत्रो वर्ष बस्थेँ त भन्छ। अनि रुन्छ, केही भन्नै हुँदैन, रुइहाल्छ। किनभने उसको
एकदम भावुक हुँदैछ क्या उहाँ सन्ध्याजी।
मम्मी छैन नि त, अनि त्यही भएर मैले पहिल्यैदेखि भनिरहेको थिएँ मम्मी छैन मेरो भनेर। अनि के गरी म रिसाएर बोल्यो भने नि अब मेरो मम्मी छैन यस्तो, तपाईँले नि यस्तो भन्ने, मेरो कोही छैन, म आफै छ यस्तो उस्तो भनेर रुन्छु। कहिलेकाहीँ मन चोर्दा पनि त्यस्तो रुन्छु।
नरुनु सन्ध्याजी, नरुनु। मम्मी चाहिँ के खास के भएको सन्ध्याजी? नरुनु न, बहिनी नरौ त।
ऊ सानो हुँदै मऱ्यो, फेरि उसलाई थाहा छैन मम्मीको रूप कस्तो छ।
ए मम्मी देख्नु भएन सन्ध्याजीले है। त्यसो रुनु होइन, संसारमा सबैको यस्तै हो होइन।
हो, सबै यस्तै हो। अब दैवको लीला कसलाई के थाहा, कतिखेर मर्छ कतिखेर बाँच्छ, मान्छेहरू कति घमण्ड गर्छ।
त्यही त।
अरूलाई रोज्नु भन्छौ तिमी, अरूलाई रोज्नु भन्छौ तिमी, तिम्रो जस्तो माया कहाँ लाग्छ र? तिमीलाई धेरै धेरै भाग्यमानी छु तिमीलाई पाउने मान्छे, कसम मलाई त धेरै डाहा लाग्छ।
नागरिकतामा चाहिँ मेल छ कि फिमेल छ?
केटी छ,
केटी छ।
बाबै गएर बनाउनु भयो।
तपाईँको हो।
इङ्ग्लिसमा सुर्ती, नेपालीमा खैनी, तिमी बाहेक अरू सबै मेरो दिदी बहिनी भन्थ्यो क्या।
त्यो चाहिँ उहाँलाई नै इङ्गित गरेर भन्नु हो।
यो यस्तो लाइनहरू कति धेरै भन्थ्यो पहिला पहिला। अनि जस्तै मैले किनभने अब म केटी हो, अब अरूले नै थाहा पाओस् न त भनेर मैले आफ्नै भोइसले नै बनाएको कि, त्यही भएर
भोलि कसैले उडाएर लग्यो भन्ने डर लाग्दैन
ऊ जाँदै जाँदैन।
हो र? विश्वास छ?
एकदम विश्वास।
के छ सन्ध्याजी हो? जाँदै नजाने हो, फेरि मन चेन्ज भइदिएला। दर्शकवृन्द नमस्कार। यतिखेर हामीसँग एउटा युगल जोडी हुनुहुन्छ। विगत लामो समयदेखि उहाँहरू एक अर्कासँगै बस्नुभएको छ। तपाईँलाई सुन्दा अचम्म लाग्ला, नेपाली समाजमा उहाँहरूको सम्बन्धलाई लिएर केही प्रश्न उठ्न सक्छ, तर पनि आफ्नो एउटा स्वतन्त्र बाँच्ने अधिकार हो जसलाई उहाँहरूले सदुपयोग गर्नुभएको छ। उहाँहरू चाहिँ तपाईँले देखिरहनु भएको छ, उहाँहरू दुवैजना चाहिँ केटी हुनुहुन्छ, तर उहाँहरू एक अर्कामा चाहिँ विवाह गर्नुभएको छ अथवा सँगै बसिरहनु भएको छ। विस्तृत विवरण म उहाँहरूबाटै चाहिँ तपाईँहरूमाझ राख्ने कोसिस गर्नेछु। म स्वागत गर्छु उहाँहरू दुवैजनालाई। तपाईँहरू दुवैजनालाई स्वागत छ।
नमस्ते, धन्यवाद।
हजुरको नाम भनिदिनुहोस् न।
मेरो नाम छेसङ तामाङ,
हजुरको चाहिँ
मेरो नाम सन्ध्या मगर।
छेसङ र सन्ध्या, कुन ठाउँबाट हजुर?
म सिन्धुलीबाट।
हजुर चाहिँ सुर्खेत, सिन्धुली र सुर्खेत होइन, यति टाढा टाढाको चाहिँ मान्छेहरू एक ठाउँ जम्मा हुनुभएको छ है।
म सुर्खेत।
यो भेट्ने अथवा भनौँ न, यो भेट कसरी जुल्यो?
भेट चाहिँ हाम्रो टिकटकबाटै हो।
टिकटकबाट।
हजुर
भनेपछि टिकटकबाट चाहिँ यसरी मायालु भेट्दो रहेछ है।
हजुर, सामाजिक सञ्जालबाट अब कहाँबाट कहाँको मान्छे नजिक हुँदो रहेछ, सोच्नै नसक्ने त्यो अचम्म।
कति वर्ष हुनुभयो तपाईँहरू भेटघाट भएको?
भेटघाट भएको अब हाम्रो यही साउन 15 गते 3 वर्ष हुन्छ।
3 वर्ष हुन्छ।
हजुर।
तपाईँहरू जस्तै टिकटकबाट भेटघाट भयो, भेटघाट कन्ट्याक्ट भयो, अनि काठमाडौँमा भेटघाट भइसकेपछि सँगै बस्नुभयो
पहिला 1 वर्षपछि भेटेको,
टिकटकमा भेटेपछि चाहिँ?
टिकटकमा भेटेपछि चाहिँ उसलाई काठमाडौँमा भेट्न आएको चाहिँ ठ्याक्कै 1 वर्षपछि भेटेको।
तपाईँ महिला हो नि होइन?
हजुर हो।
अब भनिन्छ नि नेपाली समाजमा त अलिकति नराम्रो दृष्टिले हेर्लान् होइन, तर तपाईँको चाहना हो होइन।
हजुर
तपाईँलाई चाहिँ जस्तै भनौँ न, म चाहिँ केटी मान्छे हो होइन, तर पनि मलाई चाहिँ त्यो खालको जो केटासँग आकर्षित हुने खालको फिलिङ्स आउँदैन भन्ने चाहिँ कति वर्ष पछाडि थाहा भयो?
हजुर। म पहिल्यैदेखि अब केटीहरूसँग धेरै केटाहरूसँग मात्रै घुलमिल हुन्थेँ, केटीसँग यस्तो उस्तो केटीको फिलिङ्स नै आउँदैन थियो कि पहिल्यैदेखि हो त्यो चाहिँ।
अब केटाहरूसँग घुलमिल हुन्थ्यो भनिरहँदाखेरि त जस्तै तपाईँ साथी, तपाईँ पहिला तपाईँको यो हेयर स्टाइल यो यस्तै थियो कि त कपाल लामो कपाल?
साथी। हजुर, कपाल अलि थाइकट चाहिँ काटेको थिएँ मैले, अनि यो काटेको चाहिँ भयो 3-4 वर्ष।
जस्तै तपाईँले कतिसम्म पढ्नु भएको छ?
मैले +2।
+2।
हजुर,
त्यो +2 पढ्ने बेलासम्म त उहाँसँगै हुनुहुन्थ्यो कि भेट भएको थिएन?
भेट भएको थियो। अनि उता इलाबेल पढ्दाखेरि यहीँ काठमाडौँ आयो है म, अनि काठमाडौँ आएर उतै गएको थियो, 3 महिना बसेर आएको ऊ पनि मेरै घरमा।
गाउँमा
घरमा चाहिँ मैले साथी भनेर भन्थ्यो बाबाहरूले।
कसैले शङ्का गर्ने कुरा नि भएन है?
शङ्का त कति धेरै गरेको थिएँ नि, अब छोरीले बुहारी ल्याएको के के भनेर समाजमा कति धेरै नराम्रो नराम्रो भन्थे नि मलाई।
हो र? किन र जस्तै केटी केटी त जान त्यहाँ बस्नलाई के हुन्थ्यो र? त्यस्तो प्रश्न उठाउनु पर्ने त्यस्तो केही थियो र कि तपाईँले पहिल्यैदेखि थाहा थियो र गाउँको मान्छेलाई उहाँ तपाईँको चाहिँ अर्कै खालको ऊ छ, फिलिङ्स छ भनेर?
त्यस्तो त खासै थाहा थिएन, म बोलेको भनेर पनि थाहा थिएन, किनभने मैले भन्दैन थिएँ नि त, अब बुझ्दैन नि त प्रायः। अब गाउँतिरको मान्छेले यस्तो केटी जोडी यस्तरी बोलेको भन्दाखेरि चाहिँ अब समाजको मान्छेले नि नराम्रो भन्छ नि त, त्यही भएर मैले चाहिँ खुलाउन चाहेन अरूको अगाडि, किनभने नराम्रो सोच्छ नि त, त्यही भएर नि।
जस्तै मैले त्यही अघिकै प्रश्न दोहोऱ्याएँ, जस्तै तपाईँलाई चाहिँ त्यतिखेर त तपाईँ केटाहरूसँग घुलमिल हुने भनौँ न होइन, एउटा केटीप्रति चाहिँ होइन आफ्नै जेन्डरप्रति आकर्षित हुने होला होइन? तपाईँ केटाहरूसँग घुलमिल हुँदा त धेरै हुन्छ नि त केटा मान्छेहरू, यो केटीले त मलाई मन परायो यताउता भन्ने खालको, त्यो खालको तपाईँले उल्टो प्रपोज गर्ने त्यस्तो आयो कि आएन?
त्यस्तो त म यत्रो भएँ होइन, केटासँग यसरी लभ पार्छु यसरी प्रपोज त्यस्तो त कहिले आएन, किनभने म
केटाहरूलाई पनि कसैले गरेन
त्यस्तो त आएन नि।
के? अनि तपाईँ त केटाहरूसँगै झन् धेरै घुलमिल हुने रहेछ।
होइन, बच्चामा चाहिँ केटाहरूसँग मतलब साथीहरूसँग खेल्थ्यो कि केटाहरूसँग, अनि त्यति धेरै घुलमिल पनि होइन, यस्तो म केटा टाइपकै थियो नि त, त्यही भएर नि होला। अब म देख्दा डर लाग्थ्यो क्लासमा पनि एकदम, म देखेपछि डर लाग्ने सब।
सब कुट्नुहुन्थ्यो क्या भाटाभुट्टा?
म चाहिँ यस्तो हो कि म अरूलाई हतपत म जिस्काउँदैन, अब मलाई म अरूलाई कुट्दैन कुट्दिनँ, रिस पनि उठ्दैन क्या मलाई। अब रिस उठिहाल्यो भने पनि अब सक्दैन, म कुटिहाल्छु कि, त्यस्तो खालको, म जिस्काउँदैन जिस्काउँदिनँ।
ओके, यतापट्टि बहिनीसँग गएँ। तपाईँलाई चाहिँ होइन, जस्तै म चाहिँ भनौँ न एउटा लेस्बियन हो, मलाई चाहिँ अरू पनि केटी नै मनपर्छ भने तपाईँलाई चाहिँ कहिले थाहा भयो? कति उमेरपछि थाहा भयो?
मलाई त यही काठमाडौँ आएर थाहा भएको। कति उमेर भनेपछि त्यो त थाहा भएन, तर 81।
81 थाहा भयो। तपाईँ यति राम्री हुनुहुन्छ होइन, जस्तै तपाईँलाई पनि त यसरी अब केटाहरूले प्रपोज गर्ने होइन, त्यस्तो गर्ने त गर्थ्यो होला नि त,
पहिला पर्पज चाहिँ त्यस्तो चाहिँ गरेन, तर बोल्न चाहिँ बोल्थ्यो।
मन पराउने धेरै थिए होला नि।
त्यो त होला,
तर तपाईँलाई त्यो जस्तै मानौँ न, त्यो अरू कुनै पनि केटाहरूले तपाईँलाई मन पराउँदा अथवा कसैले हुन्छ नि अलिकति जिस्क्याउँदा त्यो अरूको फिलिङ्स भनौँ न, जो केटी मान्छेको केटाप्रति हुने फिलिङ्स आउँदैन थियो तपाईँलाई?
मैले त बुझेन।
होइन, तपाईँ जस्तै तपाईँ त लेडिज हो नि त होइन, तपाईँलाई त अरू पुरुषहरूले जिस्क्याउँदाखेरि, केटा मान्छेहरूले जिस्क्याउँदा त्यो हुन्छ नि एक किसिमको आफूलाई चाहिँ लाग्ने खालको, केटाहरूले जिस्क्याउँदा ए किन जिस्क्याएको होला जस्तो खाल त्यो फिलिङ आउँथ्यो कि आउँदैन थियो?
आउँदैन थियो।
उहाँलाई चाहिँ कसरी चाहिँ मन पराउनु भयो त तपाईँले?
टिकटकदेखि।
त्यो त टिकटकदेखि भयो होइन, अनि उहाँलाई पनि तपाईँ मनपर्छ भनौँ न, तपाईँले टिकटकमा चाहिँ तपाईँ केटा भनेर राख्नु थियो केटी राख्नु भएको?
मैले पहिला चाहिँ फर्स्टमा मैले के राखेको थिएँ भने नाम चाहिँ मैले क्युट बोय राखेको थियो, अहिले चाहिँ क्युट बोय भनेर राखेको थियो पहिल्यै।
बोय। ए
अनि पछि अरूले कस्तो कस्तो भन्थ्यो कि तिमी केटी भएर किन केटाको नाम राखेको भन्थ्यो, त्यही भएर मैले अहिले चाहिँ जापानिजबाट राखेको छु, तामाङ किङ राखेको छु। अनि अहिले चाहिँ केही भन्दैन,
बुझेन।
नबुझेर पनि होला।
जस्तै तपाईँलाई चाहिँ उहाँले क्युट बाई राख्नु भएको आइडीबाटै तपाईँ भेटघाट भयो होला होइन? अनि तपाईँले उहाँलाई केटी भनेर मन पराउनु भयो कि केटा भनेर मन पराउनु भयो?
थाहा थियो केटी भनेर।
मैले डाइलेक्ट बोल्थेँ नि त, त्यही भएर नि हो सायद त्यसले थाहा पाएको म केटी भनेर।
केटी भनेर थाहा थियो। के डायलग बोल्नुहुन्थ्यो?
मैले जस्तै लाइनहरू भन्थ्यो,
केही लाइन सुनाउन अहिले याद छ?
मैले कुन लाइन भन्थेँ यस्तो, अरूलाई रोज्नु भन्छौ तिमी, अरूलाई रोज्नु भन्छौ तिमी, तिम्रो जस्तो माया कहाँ लाग्छ र, तिमीलाई धेरै धेरै भाग्यमानी छु तिमीलाई पाउने मान्छे, कसम मलाई त धेरै डाहा लाग्छ।
तपाईँ भने साहित्यप्रति नै अलिअलि लेख्नु, शब्द लेख्नु।
पहिला पहिला मैले लाइनहरू यस्तो यस्तो भन्थ्यो, अनि त्यही भएर नि होला कमेडी टाइपको भिडियोहरू पनि बनाउँथ्यो। कमेडी खालको चाहिँ मैले के बनाउँथेँ भने जस्तै हँसाउने खालको यस्तो, इङ्ग्लिसमा सुर्ती, नेपालीमा खैनी, तिमी बाहेक अरू सबै मेरो दिदी बहिनी भन्थ्यो क्या।
त्यो चाहिँ उहाँलाई नै इङ्गित गरेर भन्नुभयो।
यो यस्तो लाइनहरू कति धेरै भन्थ्यो पहिला पहिला। अनि जस्तै मैले किनभने अब म केटी हो, अब अरूले नै थाहा पाओस् न त भनेर मैले आफ्नै भोइसले नै बनाएको कि, त्यही भएर।
ए
अनि पछि पछि चाहिँ अब नराम्रो नराम्रो कमेन्टहरू आयो, अनि त्यही भएर मलाई कति धेरै चित्त दुखेको थियो कि, अनि त्यही भएर नि अनि पछि पछि चाहिँ मैले कहिलेकाहीँ भन्छु, आजभोलि नै भन्छु भन्न चाहिँ टाइम टाइममा मात्रै, नत्र मैले यस्तै टिकटकको भिडियोहरू त्यस्तै गीतमा मात्रै बनाउँछु।
जस्तै बहिनी आफू तपाईँलाई चाहिँ उहाँ केटी नै भन्ने थाहा थियो होइन, थाहा पाउनुभयो।
हजुर,
अनि जस्तै बिहे त केटा र केटीमा हुन्छ नि त, अनि फेरि उहाँप्रति आकर्षित चाहिँ कसरी भयो?
अब बोल्दै गयो अनि माया माया लाग्यो अनि छुट्न पाउँदैन।
माया लाग्यो। अनि म त एउटा केटी मान्छे हुँ, म त केटासँग बिहे गर्नुपर्छ भन्ने त्यो खालको फिलिङ चाहिँ आएन?
आएन।
उहाँलाई नै मनपर्ने हो है।
हजुर
झन् भनेपछि काहीँ न काहीँमा फिलिङ्स केटीप्रति नै आयो होइन। अब दुईजना सँगै बस्नुहुन्छ होइन, त मिल्ने जोडी छ, तर नागरिकता बनाउनु भएको छ?
नागरिकता छ मेरो,
नागरिकतामा चाहिँ मेल छ कि फिमेल छ?
केटी छ।
केटी छ। तपाईँको हो, अनि पहिल्यै बनाउनु भयो होला
बाबै गएर बनाउनु भयो। म कति इलेभेन पढेरै होला सायद।
11 पढ्दाखेरि हो। तपाईँको नि फिमेलै त होला नि है।
हजुर।
अब चाहिँ जस्तै यो नेपाली समाजमा त अलिकति अनौठो रूपमा हेर्छ नि तपाईँहरूले जोडीलाई होइन, के लाग्छ यो समाजमा जिउनका लागि होइन, यो देशमा जिउनका लागि यसरी जोडी भएर होइन जिउनका लागि गाह्रो छ सजिलो छ होइन, के लाग्छ तपाईँलाई?
हजुर हजुर, गाह्रो चाहिँ एकदम गाह्रै छ होइन, तर साथ सपोर्ट दिने मान्छेहरू पनि धेरै छन्, खुसी लाग्छ होइन। कमेन्ट नराम्रो नेगेटिभ नजरले हेर्ने मान्छेहरू पनि धेरै छन्। अनि म चाहिँ के भन्न चाहेँ भने होइन, अब नराम्रो कमेन्ट गर्ने मान्छेहरूलाई चाहिँ म अब वास्तै नगर्ने के, छोडिदिने त्यो, किनभने अब कमेन्टको पछि लाग्यो भने त जिन्दगी त त्यतिकै सकिन्छ नि त।
कमेन्टको पछि लागेर नि त भएन नि।
त्यही भएर मैले त्यो कमेन्टको नजरमा चाहिँ त्यसको पछाडि चाहिँ म लाग्दै लाग्दिनँ भनेर मैले चाहिँ सोचेको छु कि। त्यही भएर जेसुकै कमेन्ट गरोस्, अब त्यही भएर म टिकटकतिर नि अब कति धेरै नेगेटिभ कमेन्टहरू आउँथ्यो, अनि मैले कति लाइभ बस्दाखेरि कराउँथेँ कि मैले, अनि त्यही भएर बरु मेरो भिडियो मन पर्दैन बरु भिडियो नहेर, स्किप गरेर बरु अरू हेर, बरु मान्छेको भिडियो 5 मिनटको 10 मिनट अब 15 मिनटको भिडियो हेरेर मान्छेलाई जज गर्ने काम नगर कि अब के बितिरहेछ उसको जीवनमा त्यस्तो भनेर मैले कति धेरै थर्काउँथ्यो।
नहेर
अनि आजभोलि चाहिँ टिकटकमा राम्रै कमेन्ट आउँछ, त्यस्तो नराम्रो कमेन्टहरू नबुझ्ने, अब नबुझ्ने मान्छेहरूले चाहिँ गर्न आउँछ
सँगै ए जोडी बस्नुहुन्छ लाइभमा
नै। ऊ काममा गएको हुन्छ अनि म एक्लै हुन्छु रुममा, अनि म एक्लै बस्छु कहिलेकाहीँ, आजभोलि त खासै बस्दैन।
होइन? जस्तै टिकटकबाट पनि राम्रै कमाइ गर्न सकिन्छ भनिन्छ होइन, अब चिन्ने यताउता हो भने त दुईजनै बस्यो भने त राम्रै होला नि।
राम्रै हुन्छ। उसको समय मिल्दैन, ऊ काममा गएको हुन्छ, म रुममा बसिरहेको हुन्छ, ऊ बेलुका मात्रै आउँछ, शनिबार मात्रै हो उसको छुट्टी।
जस्तै छेसाङलाई कहिलेकाहीँ मानौँ न उहाँ राम्रै हुनुहुन्छ अहिले होइन, उहाँ तपाईँले पो अब यसो हेयरकट काटेर अलिकति कतै केटै हो कि जस्तो देखिन्छ होइन, उहाँलाई त त्यस्तो देखिँदैन होइन, भोलि कसैले उठाएर लग्यो भने भन्ने डर लाग्दैन?
हजुर हजुर। ऊ जाँदै जाँदैन।
हो र? विश्वास छ?
एकदम विश्वास छ।
के छ सन्ध्याजी हो? जाँदै नजाने हो? फेरि मन चेन्ज भइदिएला हुँदैन?
हुँदैन।
जस्ट
कहिलेकाहीँ मैले जिस्काउँछु कि उसलाई, के गरे तपाईँले छोडिहाल्यो भने नि म त संसारमा हुँदिनँ भन्छ।
त्यति धेरै माया है, त्यस्तो त्यस्तो शब्दहरू भन्दा त भावुक हुन्छ होला।
म अब छोड्नु पऱ्यो भने म मरिहाल्छु भन्छ। अनि मैले कहिलेकाहीँ उसको मन हेर्छु कि तिमी एक्लै बस्नु, म त अब जान्छु, के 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 भन्छु कि कहिले भुर्की देखाउँछु मैले उसलाई। अनि भन्छ कि उसले, तपाईँले यदि मलाई छोडिहाल्यो भने योभन्दा पछिको मेरो संसारै हुँदैन भन्छ कि, मेरो अब मर्छ भन्छ।
किन सन्ध्या त्यति धेरै भन्नु त? रुनु भयो के हो सन्ध्याजी? फकाउनु त
नरुनु न,
फेरि माया हो नि,
नरुनु,
नरुनु नरुनु,
कहाँ छोडेरै जान सक्दिनँ नि त उसलाई।
यति धेरै माया है, नरुनु सन्ध्याजी नरुनु न।
अब यस्तो हो, अब समाजको मान्छेले नराम्रो नजरले हेर्छ, त्यहीमा चाहिँ एकदम धेरै चित्त यति रुन मन लाग्छ कि कति रुन्छु म है।
तपाईँ पनि रुनुहुन्छ?
अब नराम्रो नजरले हेर्छ, नराम्रो भन्छ मान्छेहरूले। अब यतै कतै हिँड्यो भने नि अब ए केटी रहेछ भनेर बाटोतिर कुरा काटेको हुन्छ। अब बुझ्ने मान्छेले पो काट्दैन है, अब नबुझ्ने मान्छेहरूले त कुरा काट्छ नि त। त्यही भएर धेरै रुन मन लाग्छ, रुन्छु, कति धेरै रुन्छु नि, अब एक्लै रुन्छु। अब कसैले देखायो भने नि अब अरूलाई त मजाक ठान्छ यस्तो उस्तो भनेर, त्यही भएर बाहिर कति रोएको हाल्थेँ मैले भिडियोहरू, आजभोलि चाहिँ हाल्दिनँ, किनभने अरूले त मजाक ठान्छ भनेर।
जस्तै तपाईँहरूको जस्तै यो जोडी यो गरिराख्दाखेरि होइन 3 वर्ष भइसक्नु भएको रहेछ, अब घरतिर त सबैलाई थाहा होला होइन, अब त सोसियल मिडियामा तपाईँ भिडियो पनि आइसकेको छ होइन, घरतिरबाट चाहिँ कस्तो रिस्पोन्स?
घरतिर अब कराउँछ नि, म कपाल काट्यो भनेर त कराउँथ्यो, अब बाबाहरूले कति कराउँथ्यो नि, अब भाउजूहरूलाई चाहिँ थाहा छ, बाबाहरूलाई पनि थाहा छ, म यहाँ बसेको भनेर पनि थाहा छ, भाउजूहरूले पनि सपोर्टै गर्नुहुन्छ, दाईहरूले चाहिँ कराउनुहुन्छ।
हाम्रो सन्ध्याजीको चाहिँ घरमा के छ, बाबा मामुले सपोर्ट गर्नुहुन्छ कि गर्नुहुन्न? तपाईँ जानु भएको छैन अहिले घरमा?
दसैँमा गएको थिएँ।
गाली गर्नु भएको छ कि छैन?
छैन।
दसैँमा जाँदा त जस्तो 3 वर्ष भनेपछि थाहा होला नि त घरमा होइन,
गाउँतिरको त सबै थाहा छ।
गर्नु भएन, गाली गर्नु भएन? के अरे ज्वाइँ, तपाईँ ज्वाइँ बनेर चाहिँ जानुभएको छ?
छैन, म त गएको छैन, ऊ चाहिँ गएको छ मेरो घरमा, म चाहिँ गएको छैन।
छैन। अनि कहिले लाने त ज्वाइँलाई, बुढालाई, श्रीमानलाई?
खै थाहा छैन।
थाहा छैन।
समय आउला।
समय आउला नि, त्यो दिन पनि आउला होइन।
हजुर।
तपाईँको चाहिँ घरमा को को हुनुहुन्छ नि?
बाबा मम्मी अनि दुईवटा बहिनी अनि भाइ।
यो भाइ, अनि तपाईँ चाहिँ कुन चाहिँ छोरी? जेठी?
जेठी दुईवटा मम्मी हो, हाम्रो मम्मी हुनुहुन्न।
ए तपाईँको चाहिँ मम्मी हुनुहुन्न? नरुनु नरुनु, यस्तै त हो। तपाईँले यति धेरै माया गर्ने आफ्नो साथी पाउनु भएको छ, जीवनसाथी पाउनु भएको छ होइन, अब नरुनु। अब तपाईँलाई चाहिँ भनौँ न के लाग्छ होइन, अब लाइफ त अब जे जसरी भए पनि सँगै कटाउने त सोच्नु भएको छ होइन, घरतिरबाट चाहिँ तपाईँको त केही हदसम्म त सपोर्टै रहेछ होइन,
सपोर्टै हो, तर गाउँतिरको मान्छे सबलाई थाहा छ, तर दाईहरूले चाहिँ कराउनुहुन्छ।
सबैलाई थाहा छ।
किन यसरी कपाल काटेन केटी भएर भन्छ,
अनि गाउँतिर दाइहरूले बहिनी भन्छ भाइ भन्छ?
बहिनी भन्छ दाइहरूले।
बहिनी भन्छ।
अरू अरू चाहिँ जिस्काएर छोरा मान्छे भन्छ।
ओके, एकदम भावुक भयो हाम्रो सन्ध्या बहिनी पनि एकदम भावुक भयो। अलिकति भनौँ न एउटा रमाइलो पनि गरौँ होइन। अब जिन्दगी हो, आफ्नो आफ्नो जिन्दगी हो, आफ्नै काट्ने आफ्नो खुसी काट्नु पऱ्यो नि होइन र?
हो नि।
जस्तै अब छेसाङलाई भनौँ न, भोलि छेसाङलाई चाहिँ कुनै पनि केटाले अथवा बिहे गर्यो अथवा के भन्यो भने छेसाङबाट बच्चा हुन्छै हुन्न?
हजुर। मबाट कस्तो जस्तै केटासँग बिहे
जस्तो कुनै केटासँग बिहे गर्यो भने भनेको
हुन्छ।
हुन्छ है। त्यही त यो प्रश्न मैले किन सोधेको भन्दाखेरि धेरैले कमेन्टमा देखेँ क्या मैले, तपाईँ अहिले त उहाँको श्रीमान हुनुहुन्छ एक हिसाबले भन्दाखेरि होइन, तर मानौँ न कुनै त यस्तो पनि घटना छ, तपाईँले चिन्नु भएकै छैन, एकजना हुनुहुन्छ कि पुरानो, उहाँको छोराछोरी सबै बाहिर हुनुहुन्छ, तर उहाँले चाहिँ पछि आएर चाहिँ नाम नलिउँ होइन, अहिले आएर चाहिँ फेरि केटीसँगै बिहे गर्नुभएको थियो उहाँले,
हजुर हजुर हजुर। कति दिएको छु टिकटकतिर।
देख्नु भएको छ? उहाँ धरानतिर हुनुहुन्छ।
ऊ के अरे उता नेपालगञ्ज पनि छ त उता, के अरे उनीहरूको त बेदर्द नै भइसकेको छ त, सर्टिफिकेट घर पनि बनाएको छ त उता। म चिन्छु, उसँग नै बोल्छ हामी।
हो, त्यही त मानौँ न अब अहिले त तपाईँहरू त तपाईँ अरूसँग बिहे नगर्दै होइन, उहाँले अरूसँग बिहे नगर्दै तपाईँहरू एकअर्कामा बस्नु भएर त्यो भएन।
हजुर
तर कुनै कुनै त भनौँ न बाबुआमाले त्यतिखेर बाध्यतावश बिहे गरिदियो होइन, त्यो गर्दा पनि त अब बच्चा पनि भयो होइन, बच्चा पनि हुर्क्यो, तर त्यो फिलिङ्स केटीसँगै भइसकेपछि अहिले भनौँ न यो उमेरमा आएर पनि फेरि केटीसँग बिहे गर्ने त्यस्तो पनि देखाएको छु कि, त्यही भएर मैले सोधेँ।
हजुर हजुर हजुर। होइन, त्यस्तो त हुँदैन मबाट चाहिँ।
त्यस्तो चाहिँ हुँदैन जस, तर नेचुरल्ली बच्चा पाउन सक्ने ऊ चाहिँ हो नि होइन, होइन
अँ हो एकदम।
हाम्रो सन्ध्याजी पनि त्यस्तै त हो होइन। अब हुन त सबैको त्यो कुरा के अरे सपना नहुन सक्छ, तर एउटा हुन्छ नि त केटी मान्छे भइसकेपछि बच्चा पाउने भोलि होइन, अनि आफ्नो एउटा छुट्टै दुनियाँ बनाउने कुराहरू हुन्छ।
हजुर।
के सोच्नु भएको छ त्यो बारेमा चाहिँ?
त्यसको लागि त अहिले सोचेको छैन। म चाहिँ अब बाहिर देश जाने भनेर सोचिरहेको छु। अब केही वर्ष उतै बस्ने, कमाउने भएपछि त हुन्छ नि त आफ्नो लाइफ भनेर म चाहिँ त्यो सोचिरहेको छु।
अनि एक्लै जाने कि सँगै जाने?
एक्लै उता नजाने, पहिला नि
अनि अहिले यति रुनुहुन्छ तपाईँ त्यो भन्दाखेरि, अनि एक्लै बस्न सक्छ उसले, छोड्न सक्छ?
छोड्न त सक्दैन, तर पनि अब जानु पर्यो, केही समय लागि जाने।
कुन देश जाँदै हुनुहुन्छ?
अब म जापानको लागि ट्राई गर्छु भनेको, अब त्यहाँ भयो भने जाने, नभए अरू देशमा।
अनि जस्तै यो कपाल भिजाहरू नि आउँछ नि त, अनि सन्ध्यालाई पनि सँगै लगेर जान सकिन्न त होइन?
सक्छु अब पछि पछि लाने।
भनेपछि यदि भोलि बच्चा भनौँ न दुईजनाको मन मिल्यो, बच्चा यताउता उ गर्नु पऱ्यो भने एडप्ट गर्नु नै हो होइन त?
हजुर हो, त्यो चाहिँ हो।
दुईजनाबाट बच्चा त हुँदैन नि त।
हुँदैन अब।
यो एउटा प्रश्न अनौठो लाग्न सक्छ, तर होइन अप्ठ्यारो नमान्नु होला, एउटा प्राकृतिक कुरा हो होइन, सेक्सुअल कुराहरू भन्ने कुरा।
हजुर।
जस्तै केटी केटी भइसकेपछि जस्तै त्यो सेक्सुअल कुराहरू त्यो चाहिँ कसरी इन्जोय गर्ने भन्ने कुरा नि होला नि।
हाम्रो इन्जोय त्यस्तो सेक्सपट्टि चाहिँ हुँदैन हाम्रो, एकदम घुलमिल हुने, सँगै बस्ने, त्यस्तै त्यति भए खुसी उसलाई नै मलाई नै।
त्यस्तै मात्रै हो, त्यति भए जिन्दगी चल्छ नि त। अब बच्चा चाहियो भने पछि दुईजना मिलेर कसरी बच्चा एडप्ट गरेर पाले नि भयो होइन।
बेला बेला म सोधिरहन्छु उसलाई, यदि त्यस्तो होइन केटासँग बिहे गरेर गयो भने भनेपछि जाँदिनँ भनेर भन्छ क्या उसले।
बच्चा कहिले पाउने भनेर
अब यस्तो भन्छ, अब मैले केटा खोज्ने भए त पहिल्यै मैले तपाईँले छोडिहाल्थेँ नि, किन तपाईँसँग यत्रो वर्ष बस्थेँ त भन्छ।
अहिले उहाँ
अनि रुन्छ, केही भन्नै हुँदैन, रोइहाल्छ। किनभने उसको
एकदम भावुक हुँदैछ क्या उहाँ सन्ध्याजी।
मम्मी छैन नि त, अनि त्यही भएर मैले पहिल्यैदेखि भनिरहेको थिएँ मम्मी छैन मेरो भनेर। अनि के गरी म रिसाएर बोल्यो भने नि अब मेरो मम्मी छैन फेरि तपाईँले नि यस्तो भन्ने, मेरो कोही छैन, म आफ्नै छैन, यस्तो यस्तो भनेर रुन्छु। कहिलेकाहीँ मन चोर्दा पनि त्यस्तो रुन्छु।
नरुनु सन्ध्याजी, नरुनु। मम्मी चाहिँ के खास के भएको सन्ध्याजी? नरुनु न, बहिनी नरौ त।
ऊ सानो हुँदै मरेको त उसलाई थाहा छैन मम्मीको रूप कस्तो छ।
ए मम्मी देख्नु भएन सन्ध्याजीले है। त्यसो रुनु होइन, संसारमा सबैको यस्तै हो।
हो, सबै यस्तै हो। अब दैवको लीला कसले के थाहा, कतिखेर मर्छ कतिखेर बाँच्छ।
त्यही त।
मान्छेहरू कति घमण्ड गर्छ, मलाई त केही लाग्दैन।
तर आज तपाईँलाई मैले यो भिडियो बनाइराख्दाखेरि होइन, आज यो भिडियोमै एउटा बाचा चाहिँ गर्नुहोस् क्या उहाँलाई,
हजुर हजुर,
कहिल्यै नछोड्ने बाचा गर्नुहोस् क्या उहाँलाई। हेर्नु त यति धेरै माया गर्नुभएछ, यति रोइरहनु भएको छ।
छोड्दैन नि यसलाई, कहाँ छोड्छ, यसलाई छोड्नु पऱ्यो भने त संसारै छोड्छ। ऊ पनि म पनि त्यस्तै हो।
नरुनु,
किन रुनु दाइ, म सधैँ छु होइन।
त्यही त,
अरूले साथ सपोर्ट नदिए नि म छु त। अनि माया गर्ने मान्छेले साथ दियो भने जिन्दगीभर अब भइहाल्यो नि। अरूले त के सोच्छ, अब सबैले नराम्रो सोच्छ भने चाहिँ होइन, अब राम्रो सोच्ने पनि छ नि त धेरै। तपाईँहरूले बुझिदिनुहुन्छ, त्यही नै खुसी लाग्छ। जस
त्यही त। अब मरेर जाने मान्छे पो गयो त होइन, जिउनको लागि सङ्घर्ष गर्नुपर्छ, आफू स्ट्रङ हुनुपर्छ नि सन्ध्याजी। यसरी रोएर हुन्छ त?
मैले नि यहाँसम्म आउन धेरै सङ्घर्ष गरेको थिएँ, अनि त्यही भएर खुसी लागेको थियो। मलाई चाहिँ के लाग्थ्यो भने अब मिडियामा बोलायो भने के गर्ने होला भन्ने सोच्थेँ, किनभने अब यस्तो उस्तो भनेर नराम्रो कमेन्टहरू आउँछ नि त। म चाहिँ अब टिकटक चाहिँ मैले एकदम टिकटकमा चाहिँ एकदम इन्ट्रेस्ट हुन्छ क्या मलाई टिकटक बनाउन चाहिँ। अब मेरै आइडीमा चाहिँ म त्यति धेरै हाल्दैन, किनभने नराम्रो सोच्छ नि त। अनि हाम्रो आफ्नै कपाल आइडी बनाएको छ, अनि त्यसमा चाहिँ हालिरहेको हुन्छ भिडियो।
ल सन्ध्याजी नरुनु होला होइन, तपाईँ धेरै भावुक हुनुहुँदैछ, त्यति धेरै चिन्ता नगर्नु होला। उहाँले सधैँ साथ दिन्छु भनिरहनु भएको छ, आज बाचा पनि गर्नुभएको छ होइन। अब अन्त्यतिर पनि छौँ, के छ त? अब अन्त्यतिर पनि छौँ होइन। जाँदा जाँदै दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई चाहिँ म के भन्न चाहन्छु भने होइन, यसरी नै साथ सपोर्ट माया सधैँ माया गरिदिनु होला है। अब नराम्रो नराम्रो त भन्नै पर्दैन, नराम्रो सोच्ने त कमेन्ट त म कमेन्टको पछि चाहिँ लागेन है, किनभने म
अब विशेष गरेर अझ सन्ध्या त लाग्नै भयो,
त लाग्दै लाग्दैन
उहाँ एकदम नरम दिलको हुनुहुँदैछ, कसैले के भनेदेखि फेरि रोको रोइ गरेर बस्नु।
रोइहाल्छ ऊ।
अघि अलिकति मैले अघि सोध्न छुटेको, जस्तै तपाईँहरू एक हिसाबले अन्तर्जातीय पनि हो होइन, यो अन्तर्जातीय विवाह पनि हो, त्यसमा एउटा भनौँ न एउटा केटीकेटी बिचको बिहे पनि हो होइन।
हो हजुर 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 हजुर।
अब अन्तर्जातीय विवाह केटाकेटी गर्दै त अब समाजले एक्सेप्ट गर्ने अवस्था छैन भनेपछि तपाईँहरूले त झन् यो समाजले एक्सेप्टै नगर्ने सम्बन्ध गर्नुभएको छ क्या, डर लागेन सुरुमा कतै?
हजुर। मलाई डर खासै लागेन, दाइहरूले चाहिँ कराउँछ भन्ने डर चाहिँ लागेको थियो। अब मायामा जसोसुकै डर आए पनि के गर्नु, अब
है, प्यार है तो डर्न के हो, डर्न क्या मुमकिन हो नि के भने जस्तै हो
त्यस्तै। अब मायामा के को डर, काट्यो भने माऱ्यो भने डर लाग्दैन, त्यस्तो हुँदो रहेछ अब।
त्यस्तो है। सन्ध्याजी तपाईँलाई चाहिँ डर लागेन? अब एउटा तामाङको भनौँ न, तामाङको अब तामाङको छोरी छोरा भनौँ अब अहिले होइन, अब तपाईँ मगर होइन, यसरी अन्तर्जातीय विवाह गर्दा तपाईँलाई डर लागेन? लाग्दै लागेन? प्यार है तो डर्न क्या भने आयो है।
तपाईँहरूको पर्पज चाहिँ कसले फर्स्टमा गर्यो?
प्रपोज कसले भन्नु, मैले भनौँ होला।
के भनेर गर्नुभयो त्यो कल पनि सम्झिनु नि त अलिअलि।
प्रपोज पनि होइन हौ, उसले टिकटकमा बोल्न आएको थियो इनबक्समा, अनि त्यहीबाट बोलेको।
त्यस्तो प्रपोज चाहिँ हानेन, यस्तो यस्तो भनेर। अनि
के भनेर बोल्नुभयो नि पहिला सुरुमा फर्स्ट हुन्छ नि
फर्स्टमा त माया भनेर बोलाएको थियो।
डाइरेक्ट
तपाईँले? सिधै माया,
उसले नि मैले नि
मायाबाट सिधै मायालु बनिदियो है।
एकदम।
तपाईँको फर्स्ट भेट चाहिँ कहाँ कसरी भयो?
फर्स्ट भेट काठमाडौँमै बोलाएको थियो उसले, अगाडि नै बोलाएको थियो, एक वर्षपछि चाहिँ आएको म, किनभने
जस्तै टिकटकबाट त भेट हुनुभयो, तपाईँहरूले टिकटकमा कुरा गर्नुभयो होला होइन? कतिको फोन कलहरू हुन्थ्यो यो बिचमा चाहिँ भेट्नुभन्दा अगाडि?
ए एकदम
एकदम हो, रात दिन हो
ए मेरो त्यतिखेर मेरो मोबाइल थिएन, सानो थियो, नम्बरमा बोल्थ्यो, उसले फोन गर्थ्यो।
टुकटुके मोबाइल र अनि सन्ध्यालाई अनि ब्यालेन्स कसले हालिदिन्थ्यो नि?
आफै।
आफै कतै उहाँले हालिदिन्थ्यो कि
ऊ त आफै होइन, म त कमाउने थिएन त्यतिखेर, मोबाइल त थिएन मेरो, ऊ त यहीँ कमाउँथ्यो अनि उसले हाल्थ्यो अनि फोन गर्थ्यो ऊ आफै।
र? ए उसले पहिला यहीँ कमाउँथ्यो त्यतिखेरै। भनेपछि मैले नबुझेँ क्या, म कन्फ्युज भएको कुरा। तपाईँ पहिल्यै काठमाडौँ आउनु भएको थियो?
पहिले
कति भयो तपाईँको?
कति भयो काठमाडौँ आएको?
4 वर्ष जति भयो।
ए भेट हुनुभन्दा पहिला तपाईँ काठमाडौँमा हुनुहुन्थ्यो, तपाईँ चाहिँ गाउँमा?
म त गाउँमा थिएँ।
ए त्यही भएर उहाँले कमाउनु, उहाँले यताबाट ड्याङ्कै ड्याङ फोन गर्नुहुँदैछ है। त्यस्तो रात छ, रातभरि कुरा गरेको कुनै दिन छ?
ए कति बोल्थ्यो नि रातभरि, त्यस्तो नम्बरमा नि रातभरि फोनमा नबोले पनि त्यस्तै राखेर सुत्थ्यो क्या हामी।
टेलिफोन खर्च कति आउँछ सन्ध्याको?
भाइले भन्दै थियो उसको एक महिना नहुँदै 5000 सघाएको भन्थ्यो। गर्थ्यो फोन कति धेरै, अब नम्बरमा त कति धेरै पैसा काट्छ नि त रातभरि।
त्यही त अहिले जस्तो डाटा प्याक केही भन्ने त्यस्तो थिएन योभन्दा पहिला त, डाइरेक्ट नम्बरमा हो होइन?
नम्बरमै
भनेपछि सन्ध्याजीले छेसाङलाई पाउन धेरै खर्च गर्नु भएको रहेछ है, धेरै इन्भेस्ट भइसकेछ।
एकदम।
हजुर।
अहिले पनि उसले नै कमाएर उसले खुवाइरहेको छ, म मेरो त काम छैन।
के गर्नुहुन्छ तपाईँ चाहिँ?
म चाहिँ केही नै गर्दिनँ अहिले चाहिँ।
पहिला चाहिँ के गर्नुहुन्थ्यो?
पहिला जापानिज क्लास पढेको थियो स्टुडेन्ट, अहिले छोडेको त्यो स्टुडेन्ट नपढेर अब वर्किङको लागि
वर्किङको लागि भने वर्किङमा जाने।
त्यो काम छैन अहिले, काम गर्दैन। म रुममै बस्छु, ऊ बिहानै जान्छ अनि बेलुका 5:30 आउँछ।
खानासाना कसले बनाउँछ नि यहाँ, तपाईँले बनाउनुहुन्छ कि सन्ध्याले? अन्त अब श्रीमान श्रीमतीको कुरा छ, श्रीमानले बनाउँछ कि श्रीमतीले?
खाना त उसले बनाउँछ,
हो र? अन्त श्रीमतीले बनाउँदैछ
बिहानै उठेर अनि खाना बनाएर खाएर जान्छ, बेलुका नै आफै आएर बनाउँछ।
बेलुका। अनि तपाईँले सहयोग गर्नु पर्दैन श्रीमतीले?
गर्छ, कहिलेकाहीँ बनाउँछु, अल्छी लागेन भने
मिठो कसले बनाउँछ नि, सन्ध्याले बनाउँछ कि तपाईँले बनाउँछ?
उसले बनाउँछ।
हो, सन्ध्यालाई चाहिँ मानौ न कहिलेकाहीँ श्रीमानले बनाएर राखे नि हुन्थ्यो जस्तो लाग्दैन ड्युटीबाट आउँदा?
लाग्छ।
लाग्छ। हेर्नु आज भन्नुभयो है, तपाईँले नभने होला तर भिडियोमा भन्नुभएको छ, भोलिदेखि बनाउनु तपाईँले।
बनाउँछु नि मैले, तपाईँले यसरी बनाइदियो भने मलाई खुसी लाग्छ, यस्तो मलाई सजिलो नै हुन्छ भन्छ नि। बनाउँछु मैले कहिलेकाहीँ, अनि बनाएँ भने खुसी हुन्छ
उहाँलाई मनपर्ने खानेकुरा चाहिँ के हो?
उसलाई। जे पनि मनपर्छ उसलाई,
हो र? त्यही पनि हुन्छ नि त, स्पेसल होला नि माया गर्ने मान्छेको।
सबै मनपर्छ।
उहाँको चाहिँ के हो नि? उहाँ पनि त्यस्तै हो,
सबै खानुहुन्छ।
सबै खानुहुन्छ,
मासु नबनाए फेरि मासुको त लभर
मासु लभर हो। भनेपछि अहिले सन्ध्याजी चाहिँ काम गर्नुहुन्छ, तपाईँ जस जापानको लागि प्रिपेयर गर्दै हुनुहुन्छ होइन?
एकदम।
भनेपछि दिनभरि रुममै हो।
रुममै, म त रुममै हो। कहिलेकाहीँ यसो दिदीहरूले बोलाउँदाखेरि उता दिदीको रुममा जान्छु भक्तपुर, अनि यहाँ विराटमा त्यतै
अब जस्तै यति लामो समयसम्म तपाईँहरू होइन फोनमा बोल्नु भएछ, टिकटकबाट भेट भएर, ल अब चाहिँ धेरै भयो, अब चाहिँ भेटघाट गरौँ भनेर चाहिँ कसले प्रस्ताव गर्यो?
उसले बोलाउँथ्यो।
हो।
म त अब घरबाट अब कहाँ काठमाडौँमा एकचोटि आएको थिएँ म दिदीको रुममा पहिला, एक महिना बसेर गएको। अब धेरै काठमाडौँमा मलाई ठाउँ थाहा छैन नि त, त्यो भएर अब पछि मम्मीहरूले पनि कराउनुहुन्थ्यो एक्लै गयो भने, अनि कसरी आडायो त्यो थाहा छैन।
हराउँ मायाको होइन। अनि उमेरले चाहिँ जेठी कुन को हो तपाईँको?
अनि म
सन्ध्या
ओ मैनाले
महिनाले सन्ध्या जेठी हो।
ओ वैशाखको, म साउन।
एउटै ऊ चाहिँ एउटा 1-2 महिनाको होइन।
अँ अँ अँ
भनेपछि सन्ध्याजीले बोलाउनु भयो, त्यसले तपाईँ आउनुभयो।
हजुर अँ
अनि त्यो पल सन्ध्याजीले चाहिँ होइन भेट्न बोलायो नि फर्स्ट टाइम, यो ठाउँमा भेटौँ भनेर कहाँ भेट्न बोलायो?
हजुर। म काठमाडौँ आउँदाखेरि चाबेलमा लिन गएको थिएँ।
सन्ध्या लिन गएको।
चाबेलको पुलमा।
अनि दिदी कहाँ यताउता नगएर डाइरेक्ट सन्ध्यासँग आयो।
भाइ पनि गएको थियो नि त, ऊ त तलै बसिरहेको थियो। अनि उसले त मलाई चिनेन, भाइले चाहिँ चिनेको।
तपाईँहरू चाहिँ जस्तै छ नि, अब हामी त दिदी बहिनी भनेर बोल्छौँ नि, त्यतिखेर चाहिँ के भनेर सम्बोधन गरेर बोल्ने
हजुर। केही पनि बोल्दैन थियो, लाज लागेर बोल्दै बोलेन।
होइन? जस्तै फोनमा बोल्ने बेलामा चाहिँ
ए फोनमा त खोइ के भनेर त्यतिकै बोल्ने, बुढाबुढी भन्थ्यो होला सायद।
हेलो दिदी, दिदी के छ हालखबर त भन्दैन थियो।
त्यो त भनेन, त्यो त भनेन, माया चाहिँ भन्थ्यो। माया भनेर चाहिँ बोलाउँथ्यो, त्यो चाहिँ माया भनेर चाहिँ बोलाउँथ्यो उसले।
ए माया भन्थ्यो। भनेपछि उहाँको भाइले चाहिँ चिन्नुभयो
मैले पनि चिनेँ।
तपाईँको सालो केटो होइन, सालोले चिनी भेनाजु।
चिन्यो। चाबेलको पुलमा आउनु भनेको थिएँ मैले, अनि त्यहाँ चाबेलको पुलमा लिन आएको।
अहिले यति धेरै लजाउनुहुन्छ सन्ध्याजी होइन, तपाईँ आफैले उहाँलाई लिन जानुभएको लाज लागेन त्यतिखेर चाहिँ?
लागेको थियो, लागेको थियो, म तल बसेको।
लागेको थियो, त्यही भएर भाइलाई लगेर गयो।
लाज लागेर मलाई माथि नै नआएको, पुल मुनि बसेको थियो। अनि आउनु भनेर भाइले फोन गर्यो, अनि बोलेन कि लाज लागेर अब जाऊँ अब गाडी छुट्छ भनेर, अनि मलाई तानेर ल्यायो।
तानेर ल्यायो।
तानेर अब गाडीमा जाउँ भनेर अनि गाडीमा आएको।
यस्तो भावुक होइन, एउटा ऊ जतिखेर नि अब भनौँ न आफ्नो भावना बगिरहने उहाँलाई ठ्याक्क भेट्दा चाहिँ भनौँ न सन्ध्या रोयो कि रोएन? रोएन।
रोएन। अब म भेट्न आउने बेला त्यहाँ चाहिँ भेट्दा चाहिँ रोएन। पछि म यहाँ आएर 8 दिन जति बस्यो होला। अनि म जान्छु पछि आउँछु भनेको रोयो, नजाने भनेर रोको, अनि सँगै लिएर गएको।
ए फेरि सँगै उता गाउँ लैजानु,
सँगै नै लिएर गएको।
ल बुहारी लिएर आयो भनेन,
अरूहरूले चाहिँ गाउँतिर बुहारी लिएर आएको छ काठमाडौँ कति दिन बसेर भन्थ्यो। अनि त्यतिखेर हाम्रो
त्यो जिस्क्याउने उसमा भने होला होइन।
जिस्काएको। अनि त्यतिखेर हाम्रो अङ्कलको छोरीको बिहे थियो, कान्छी छोरीको। हामी बिहेमा चाहिँ गएन, बहिनीहरूलाई पठायो, अनि हामी यता घरमै बस्यौँ।
तपाईँलाई चाहिँ जस्तै छ नि, कुनै पनि एकजना केटी मान्छे बिहे गरेर अरूको घरमा जाँदाखेरि एउटा अर्कै खालको अनुभव हुन्छ भन्छ होइन, एउटा डर, मनमा डर हुन्छ भन्छ। उहाँसँग उहाँको गाउँमा जाँदा डर लाग्यो कि लागेन?
लागेन।
लागेन। त्यसो तपाईँ त बिहे गरेर जानुभएको छ नि उहाँसँग होइन। ओके, अन्तिम छौँ। अन्तिममा तपाईँ चाहिँ श्रीमान, म चाहिँ श्रीमती भनेर चाहिँ कसले भने हो?
त्यो बोल्दा बोल्दै
बोल्दा बोल्दै
फेसबुकमा बोल्दा बोल्दै
जस्तै एउटै जेन्डर भयो नि त होइन।
हजुर
अनि तपाईँ चाहिँ ल तपाईँ आजदेखि मेरो श्रीमान होइन, म चाहिँ तपाईँ श्रीमती भनेर चाहिँ तपाईँले भन्नु उहाँले?
त्यस्तो भनेन। अब ऊ आफूले उसले मैले नै उसलाई अब म केटा टाइपको थिएँ नि त, उसलाई थाहा थियो नि त मेरो बानी बेहोरा कस्तो, अनि त्यही भएर उसले बुढा भन्थ्यो, अनि मैले नि बुढी भन्थेँ बेला बेला, अनि माया भन्थ्यो सबभन्दा बढी चाहिँ
भनेपछि तपाईँले उहाँलाई श्रीमान स्वीकार्नु भयो त्यसो भए।
माया।
हजुर,
ओके, अन्त्यमा छौँ। सन्ध्याजी, के भन्न चाहनुहुन्छ जो जति पनि दर्शकहरू हुनुहुन्छ उहाँहरूलाई, तपाईँको भिडियो हेरिरहने दर्शकहरूलाई?
त्यही हो, नराम्रो कमेन्ट नगरिदिनु।
जे छौँ ठिक छौँ होइन,
जे छ।
त्यति हो। र तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ?
म चाहिँ अब हामी दुईजना बिचमा अब जे हुनु भइहाल्यो, हाम्रो अब छुटिन नि सक्दैन, कसैले छुट्याएर पनि छुट्दैन। त्यही भएको कारणले चाहिँ अब तिनीहरूले नराम्रो कमेन्ट गर्दा नि हामी छुटिनेवाला पनि छैन। त्यही भएर अब सक्दो नराम्रो कमेन्ट नगरिदिनु र सकेसम्म माया गरिदिनु।
सकेसम्म माया गरौँ होइन,
माया तपाईँहरूले माया गरिदिनु भयो भने चाहिँ हामी नि अब हुन्छ नि त, हाम्रो नि बाँच्ने अधिकार छ, अब आधार हुन्छ नि त बाँच्ने। अब सबको हुन्छ नि त। अब ए यो मान्छेले यस्तो भनेको छ उस्तो भनेको छ, के समाजमा बाँचेर नि के छ र मर्ने त्यस्तो चाहिँ होइन। अब कोही त हुन्छ नि त समाज त्यसो भन्दाखेरि ए मलाई समाजले यस्तो भन्दो रहेछ, के बाँचिरहनु हो, हार खानेहरू कति छन् नि मेरो साथीहरू छन्, तर टोम्बोयहरू कति धेरै छन्।
हार खाने होइन।
अब साथीहरू उनीहरूले बुझिदिनुहुन्छ त्यसरी, ए अरूले जेसुकै भन्छ अब स्ट्रङ भएर हिँड्नुपर्छ। अनि आफ्नो माया गर्ने मान्छेले साथ नछुटोस्, अरूले छोड्दा केही मतलबै नगर्नु भन्छ।
त्यस्तै कतै साथीहरूसँग ग्रुपमा गयो भने तपाईँ केटा ग्रुपमा जानुहुन्छ कि केटी ग्रुपमा?
हामी म केटा ग्रुपमा त जाँदिनँ
केटी ग्रुपमै जानुहुन्छ।
घुम्न त, अब म केटीसँग जान्छु, त्यस्तै हाम्रो हुन्छ नि त। म घुम्न त्यति जाँदिनँ। अब मेरै साथीहरू छ कपाल काट्ने, तिनीहरूसँग जान्छु।
जस्तै लाउने लुगाहरूको कुरा गर्दा चाहिँ उहाँको लुगा तपाईँले कहिले लाउनु भएको छ छैन?
छैन
छैन। केटी केटीमा त एकअर्कामा साटेर लाउने उ हुन्छ नि,
भेषहरू चाहिँ लाउँछु, अरू चाहिँ नै।
अरू लाउनुहुन्न?
अब कुर्ता सुरुवाल लाउँछ,
तपाईँले कुर्ता सुरुवाल लाउनुहुन्छ कि
लाउँदिनँ नि,
हो? जहिले केटाकै ड्रेसमा
गाउँदिनँ नि भन्छु। मेरो मान्छे नि केटा जस्तै छ, लुगा नि ड्रेसअप पनि केटाकै लाउँछ भन्ने भन्छ।
हो? यो विवाह भइसकेर थाहा पाइसकेपछि उहाँलाई गाउँमा लानु भएको छैन
ए ल या अस्ति बिहे गरेको भन्ने थाहा छैन नि तिनीहरूलाई, मैले नभने।
हो? अब यो भिडियो हेरेपछि त थाहा पाउला,
थाहा पाउँछ।
के भन्न चाहनुहुन्छ
अब स्वीकार दिनु भन्छु।
है? जस्तै अस्ति पनि तपाईँको भिडियो आइसकेको छ सोसियल मिडियामा होइन, कसैले तपाईँलाई फोन गरेर के गरेको भनेर गाली गरेको त्यस्तो आयो घरबाट?
कसैले गरेन। खोइ नभेटेर हो कि न के हो।
के भन्नु, नम्बरहरू त होला नि त।
मेरो नम्बर छ, किन नहुनु।
त्यही त, अनि फोन गरेर के गरेको भने घरको मान्छेले त हुन्छ नि, त्यस्तो भन्नुभएको छैन
अब दिदी केही नै भनेन, खोइ भिडियो नदेखेर हो किन त्यस्तै लाग्छ। अब उता दिदीको रुममा त अस्ति 5 दिन बसेर आएको, केही भनेन,
हो र?
भिडियो नदेखेर होला सायद,
केही दिदीहरूले पनि नदेख्नु भयो क्या?
खोइ होला। अब देखेर नि अब टिकटकभरि कति धेरै हालेको छ नि त मैले, अब देख्छ।
देख्नु भयो होला। अब बहिनीको उनै यस्तै छ त होस् भनेर।
म साथी भनिदिन्छु तिनीहरूलाई त, किनभने अरूहरूलाई साथी भनिदिन्छु।
उहाँ सन्ध्याजीलाई चाहिँ दिदीहरूसँग भेटघाट गर्नुभएको छैन?
उसलाई अस्ति भर्खर दाइको छोरीको बिहेमा गएर आएको।
हो, ओके। तपाईँहरूको यो रमाइलो जोडी होइन सधैँ साथमा रहिरहोस्, हाम्रो पनि तपाईँहरूको दाम्पत्य जीवन सुखमय रहोस् हामी कामना गर्छौँ। पछि फेरि पनि हामी यस्ता रमाइलो कुराहरूमा जोड्दै गरौँला। अहिलेलाई भने छुट्छौँ। तपाईँहरू दुवैजनालाई यो समय संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद हजुरलाई, सबभन्दा धेरै चाहिँ हजुरलाई धन्यवाद, किनभने बुझिदिनु भयो, यसरी बोलाइदिनु भयो, अब खुसी लाग्छ जे होस् एकदम।
हस्, धन्यवाद।
तपाईँहरूकै कन्ट्याक्टमा हुन्छ, हामी अब बोलाइराख्नु, हामी पनि बोलिरहन्छु।
हस् सन्ध्याजी, धन्यवाद तपाईँलाई।
त्यही हस्, धन्यवाद सबैजना।
धन्यवाद।
नरुनु है धेरै।
हस्।